नमस्कार, नेपाल लाइभ समाचारमा स्वागत छ। म गोविन्द देवकोटा। सुरुमा प्रमुख समाचार शीर्षकहरू। सबै दलको सहमतिबाट टिकटक प्रतिबन्धको निर्णय गरिएको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको दावी। समाजलाई विकृति, विसङ्गति र अराजकताबाट बचाउन उक्त निर्णय गरिएको भनाई। जाजरकोटको रामीडाँडा केन्द्रबिन्दु भएर गएको विनाशकारी भूकम्पमा परी घाइते भएका मध्ये जाजरकोट र रुकुम पश्चिमका 48 जना निको भएर घर फर्किए। भेरी अस्पतालमा 6 जनाको उपचार जारी। तिहारको चौथो दिन आज गोवर्धन पूजा, बलि, हली र गोरुको पूजा गरी मनाइयो। भोलि भाइटिका, टिकाको उत्तम साइत बिहान 10:51। इरानद्वारा अमेरिकामाथि प्रतिरोधी समूहहरूलाई आक्रमण गर्न निर्देशन दिएको आरोप अस्वीकार। क्याटलान स्वतन्त्रताको आम माफीको विरोधमा स्पेनमा प्रदर्शन। र हङकङद्वारा आयोजित T20 महिला श्रृङ्खला बुधबारदेखि सुरु हुँदै नेपाली राष्ट्रिय क्रिकेट महिला टोली हङकङमा। पहिलो खेल नेपालले तान्जानियाको सामना गर्दै। अब समाचार विस्तारमा। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले देशका सबै राजनीतिक दलको सहमतिपछि सर्ट फर्म भिडियो होस्टिङ सञ्जाल टिकटकमाथि प्रतिबन्ध लगाउने निर्णय भएको बताएका छन्। समाजमा विसङ्गति, विकृति, अराजकता फैल्याउने र राज्यलाई जिम्मेवारीबाट अगाडि बढ्न रोक्ने खालका प्रवृत्तिलाई के गरी रोक्ने भन्ने विषयमा लामो छलफलपछि टिकटकमाथि प्रतिबन्ध लगाउने निर्णय भएको उनको भनाइ छ। नेपाल सम्बत 1144को अवसरमा काठमाडौँको बसन्तपुरमा आयोजित शुभकामना आदान प्रदान कार्यक्रममा बोल्दै प्रधानमन्त्री प्रचण्डले सामाजिक सद्भाव, पारिवारिक एकतालाई खलबल पार्नबाट बचाउने उद्देश्यले टिकटक बन्द गर्ने निर्णय भएको दावी गरे। समाजमा विसङ्गति, विकृति, अराजकता फैल्याउने र राज्यलाई जिम्मेवारीबाट अगाडि बढ्न रोक्ने खालका प्रवृत्तिलाई के गरी रोक्ने भन्ने विषयमा लामो छलफलपछि देशभित्रका सबै राजनैतिक दलहरू समेत सबैको लामो बहस र सहमतिपछि उक्त निर्णय गरिएको उनको भनाइ छ। अन्तर्राष्ट्रिय स्तरमा पनि सबैभन्दा लोकतान्त्रिक र विकसित देशहरूले कस्तो मान्यता अपनाएका छन् भन्ने कुराको पनि अध्ययन गरेर सामाजिक सद्भाव, पारिवारिक एकतालाई खलबल पार्नबाट बचाउने उद्देश्यले गरेको कुरा म जानकारी गराउन चाहन्छु, उनले भने। टिकटक बन्द गर्ने निर्णयप्रति केहीले चित्त दुखाएको उल्लेख गर्दै प्रधानमन्त्री प्रचण्डले त्यसबारे बहस हुँदै जाने बताएका छन्। तर सरकारको उद्देश्य कम्तीमा पनि आफू प्रधानमन्त्रीको हैसियतले नेपाली समाजमा विसङ्गति, विकृति, अराजकता फैल्याउने प्रवृत्तिलाई रोकेर जानुपर्छ, नियमन गर्नुपर्छ, रोक्न मिल्नेलाई रोक्नुपर्छ भन्ने मान्यताबाट उत्प्रेरित भएर निर्णय गरेको उनको भनाइ छ। सोमबार बसेको मन्त्रिपरिषदको बैठकले टिकटकमाथि प्रतिबन्ध लगाउने निर्णय गरेको हो। सरकारले टिकटकलाई बन्द गर्ने निर्णय लिनुको पछाडि यसबाट सामाजिक सद्भाव बिथोलिने गरेको कारण प्रस्तुत गरेको छ। नेकपा माओवादी केन्द्रका उपमहासचिव जनार्दन शर्माले जाजरकोटमा गएको भूकम्पमा भएको धनजनको क्षतिको दुखद परिस्थितिमा यसपालिको भाइटिका नलगाउने निर्णय गरेका छन्। उनले सामाजिक सञ्जाल फेसबुक मार्फत यस्तो जानकारी गराएका हुन्। जाजरकोटको रामीडाँडा केन्द्रबिन्दु भएर गएको विनाशकारी भूकम्पबाट मृत्यु हुने, घाइते हुने र सम्पत्ति क्षति भई पर्न गएको यस दुःखको घडीमा यसपटकको भाइटिका नलगाउने निर्णय गरेको छु, शर्माले लेखेका छन्। भूकम्पमा परी 154 जनाको ज्यान गएको थियो भने करिब 346 जना घाइते भएका थिए तथा सयौं घरमा क्षति पुगेको थियो। जाजरकोट भूकम्पमा परी घाइते भई नेपालगञ्ज स्थित भेरी अस्पतालमा उपचारका लागि ल्याइएका 48 बिरामी निको भएर घर फर्किएका छन्। अब भूकम्पमा परी घाइते भएका जाजरकोट र रुकुम पश्चिमका 6 जना बिरामी मात्र भेरी अस्पतालमा उपचाररत रहेको जिल्ला आपतकालीन कार्य सञ्चालन केन्द्र बाँकेका स्रोत व्यक्ति नरेश श्रेष्ठले जानकारी दिए। सबैजसो बिरामी निको भएर घर फर्किसक्नु भएको छ। अब भेरीमा शल्यक्रिया गरिएका 6 बिरामी मात्रै हुनुहुन्छ। उनले भने उहाँहरूको स्वास्थ्य अवस्था सामान्य भएका कारण अस्पतालको पेइङ वार्डमा राखेर उपचार भइरहेको छ। भूकम्पमा परी घाइते भएर उपचारका लागि भेरीमा आएका बिरामीलाई अस्पतालभित्र अलग्गै डिजास्टर वार्ड तयार पारिएको थियो। बिरामी निको भएर घर फर्किएपछि उक्त वार्ड खाली गराएको स्रोत व्यक्ति श्रेष्ठले बताए। भूकम्पमा परी घाइते भई भेरीमा उपचार गर्न ल्याइएका 58 जना मध्ये यसअघि 48 जना बिरामी उपचारपछि निको भएर घर फर्किसकेका छन्। 3 जनालाई काठमाडौँ रेफर गरिएको थियो भने एकजनाको अस्पतालमा ल्याउँदै गर्दा बाटैमा मृत्यु भएको थियो। निको भएर घर फर्किएका बिरामीलाई घरसम्म पुग्न विभिन्न सङ्घ संस्थाको समन्वयमा निशुल्क यातायातको व्यवस्था गरिएको बाँकेका प्रमुख जिल्ला अधिकारी श्रवण कुमार पोखरेलले जानकारी दिए। यही कार्तिक 16 गते राति जाजरकोटको रामीडाँडा केन्द्रबिन्दु बनाएर 6.4 म्याग्निच्युडको भूकम्प गएको थियो। उक्त भूकम्पमा परी 154 जनाको मृत्यु भएको छ भने 346 जना घाइते भएका छन्। भूकम्पबाट 26,557 निजी घर पूर्ण रूपमा तथा 35,455 घरमा आंशिक क्षति भएको थियो।
राष्ट्रपति रामचन्द्र पौडेलले बहिनीहरू शारदा पण्डित र चन्द्रा ओझाको हातबाट तिहारको टीका लगाउनु भएका छन्। राष्ट्रपति पौडेलले बुधबार बिहान 10:51 बहिनीहरू शारदा र चन्दाको हातबाट टीका र आशीर्वाद ग्रहण गर्ने राष्ट्रपतिको स्वकीय सचिवालयले जनाएको छ। नेपाल पञ्चाङ्ग निर्णायक समितिले यस वर्षको भाइटिकाको उत्तम साहित्य कात्तिक 29 गते बुधबार बिहान 10:51 का लागि तय गरेको छ। भाइटिकाको उत्तम साहित्य बुधबार बिहान 10:51 भए पनि दिनभर नै टीका लगाउन सकिने पञ्चाङ्ग निर्णायक समितिले जनाएको छ। शनिबार काग तिहार, आइतबार कुकुर तिहार र लक्ष्मी पूजा मनाइएको छ। सोमबार गाई पूजा, मङ्गलबार गोवर्धन पूजा र महपूजा गरी मनाइएको छ। यमपञ्चक अर्थात् तिहारको चौथो दिन मङ्गलबार गोवर्धन पर्वत, बलि, गोरु र हलीको पूजाआजा गरी मिठो खानेकुरा खान दिएर मनाइएको छ। कार्तिक शुक्ल प्रतिपदाका दिन गोवर्धन पर्वत, बलि, गोरु र हलीको पूजाआजा गरी सम्मान प्रकट गर्ने गरिन्छ। आजका दिनमा घर आँगनमा लिपपोत गरी गाईको गोबरको पर्वत बनाई त्यसलाई गोवर्धन पर्वत मानी पूजा गर्ने गरिन्छ। द्वापर युगमा भगवान श्री कृष्णले हत्केलाले गोवर्धन पर्वत उचाली गोकुलवासीलाई मुसलधारे वर्षाबाट बचाएको सम्झनामा गोवर्धन पर्वतको पूजा गर्ने प्रचलन बसेको धर्मशास्त्रविद प्राध्यापक डाक्टर देवमणि भट्टराई बताउँछन्। गोवर्धन पूजा प्रतिपदाका दिन सूर्योदय भएका दिन गर्नुपर्ने विधि रहेको नेपाल पञ्चाङ्ग निर्णायक विकास समितिका अध्यक्ष प्राध्यापक श्रीकृष्ण अधिकारीले बताए। यस्तै भगवान विष्णुले बलि राजालाई यमपञ्चकका 5 दिन मर्त्यलोकको शासन गर्ने अधिकार दिएको विश्वासका आधारमा आज बलि राजाको सम्झनामा पूजा समेत गरिन्छ। यसै कारण तिहारमा देउसी भैलो खेल्नेले हामी त्यसै आएनौ, बलि राजाले पठाए भनेर भट्याउने चलन रहेको छ। वर्षभर जोतिएर मानव हितका लागि सेवा गर्ने गोरुलाई पनि अझ पूजाआजा गरी मिठा मिठा खानेकुरा खान दिने प्रचलन छ। गोरुलाई देवाधिदेव महादेवको वाहन अर्थात् साँडेका रूपमा पनि पूजा गर्ने परम्परा छ। यसैगरी वर्षभर गोरु जोत्ने हली एवं अन्य कृषि कर्म गर्ने किसानलाई पनि आज पूजा गरी मिठा मिठा परिकार खुवाइन्छ। त्यसैले आजको दिनलाई हली तिहार वा अपभ्रंश भई हल तिहार पनि भनिन्छ। तिहारको अन्तिम तथा पाँचौं दिन भोलि भाइटीका लगाएर मनाइँदैछ। दिदीबहिनीहरूले आफ्ना दाजुभाइको दीर्घायुको कामना गर्दै टीका लगाइदिन्छन्। नेपाल पञ्चाङ्ग निर्णायक समितिका अनुसार भोलि भाइटीकाको उत्तम साइत बिहान 10:51 रहेको छ। शुभ साइतमा सुरु भएको टीका दिनभर लगाइन्छ। नेपाल लाइभ समाचारमा अब अन्तर्राष्ट्रिय समाचार। इरानले अमेरिकी आधारमा आक्रमण गर्न क्षेत्रीय प्रतिरोधी समूहहरूलाई निर्देशन दिएको आरोप अस्वीकार गरेको छ। इरानी विदेश मन्त्रालयका प्रवक्ता नासेर कनानीले यस्तो कुरा बताएका हुन्। अमेरिका लक्षित आक्रमणहरू गर्ने समूहलाई इरानले कुनै पनि आदेश नदिएको र उनीहरूले इरानसँग सोधेर निर्णय लिने नगरेको उनको भनाइ छ। ती समूहहरू स्वतन्त्र निर्णय लिने भएकाले कुनै निर्णय र आक्रमण इरानसँग नजोडिएको उनले बताए। उनले इरानको राजधानी तेहरानमा एक साप्ताहिक पत्रकार सम्मेलनमा यस्तो टिप्पणी गरेका हुन्। उनले अन्य देशहरूलाई आरोप लगाउनुको सट्टा इजरायललाई गाजा विरुद्धको आक्रमण रोक्ने काममा लाग्न आग्रह समेत गरे। स्पेनमा क्याटलान स्वतन्त्रताको आममाफीको विरोधमा हजारौंले प्रदर्शन गरेका छन्। दक्षिणपन्थी पिपुल्स पार्टी पीपीका हजारौं समर्थकहरूले आइतबार स्वतन्त्रता जनमत संग्रहमा संलग्न क्याटलान राजनीतिज्ञहरूका लागि सम्भावित आममाफीको विरुद्धमा विरोध गरेका हुन्। म्याड्रिडका सरकारी प्रतिनिधिहरूका अनुसार राजधानीको प्लाजा मेयरमा 80 जनाले विरोध प्रदर्शन गरिरहेका थिए, जबकि पीपीले त्यहाँ 5 लाख जना रहेको बताएको थियो। क्याटलान क्षेत्रको अक्टोबर 2017 जनमत संग्रहमा संलग्नहरूलाई आममाफीको विरुद्धमा म्याड्रिड र स्पेनका सबै 52 प्रान्तीय राजधानीहरूमा पीपी नेता अल्बर्टो नुजेज फैजुद्वारा विरोध प्रदर्शनको आह्वान गरिएको थियो, जुन स्पेनको संवैधानिक अदालतले अवैध ठहराएको थियो। माफी स्पेनिस समाजवादी पार्टी PSOE र क्याटलान राष्ट्रवादी पार्टीहरू जन्टस पर कटलुन्या र इस्क्युरा रिपब्लिकका बीच विगत केही दिनमा हस्ताक्षर गरिएको सम्झौताको एक हिस्सा हो। यसले PSOE नेता पेड्रो सान्चेजलाई 169 मतहरू प्राप्त गर्न पर्याप्त समर्थन दिनुपर्ने थियो। सान्चेजले पहिले भनेका थिए कि सम्झौताले स्पेनमा थप 4 वर्ष प्रगतिशील सरकारलाई सुनिश्चित गर्न मद्दत गर्नेछ। उनीहरूले ढुङ्गा, बोतल लगायतका सामग्रीले प्रहरीमाथि आक्रमण समेत गरेका थिए। नेपाल लाइभ समाचारमा अब खेल समाचार। हङकङले आयोजना गरेको 4 देश सम्मिलित महिला T20 श्रृङ्खला भोलि बुधबारदेखि सुरु हुँदैछ।
त्यसका लागि नेपाली राष्ट्रिय महिला क्रिकेट टोली आइतबार नै हङकङ प्रस्थान गरिसकेको छ। खेलअघि नेपाली टोलीले हङकङमा केही अभ्यास खेलहरू पनि खेलेको बताएको छ। प्रतियोगितामा आयोजक हङकङसहित नेपाल, तान्जानिया र जापान छन्। श्रृङ्खलाको पहिलो खेलमा नेपालले भोलि अर्थात् बुधबार भाइटिकाकै दिन तान्जानियासँग खेल्ने भएको छ। यसैगरी नेपालले कात्तिक 30 गते आयोजक हङकङसँग खेल्नेछ भने आगामी मङ्सिर 2 गते जापानसँग खेल्नेछ। शीर्ष दुई टोलीले उपाधिका लागि मङ्सिर 3 गते खेल्नेछन्। त्यस्तै तेस्रो स्थानको भिडन्त पनि सोही दिन हुनेछ। उक्त श्रृङ्खलाका सबै खेल हङकङ क्रिकेट क्लबको मैदानमा हुनेछ। नेपाली टोलीमा कप्तान इन्दु वर्मासहित उपकप्तान बिन्दु राउल, रुबिना छेत्री, सीता राणा मगर, खुसी डङ्गोल, सोमु विष्ट, सङ्गीता राई, कञ्चन श्रेष्ठ, सोनी पाखरिन, पूजा महतो, रोमा थापा, काजोल श्रेष्ठ, सम्झना खड्का र रुबी पोदार रहेका छन्। समाचारको अन्त्यमा प्रमुख समाचार शीर्षकहरू फेरि एकपटक। सबै दलको सहमतिबाट टिकटक प्रतिबन्धको निर्णय गरिएको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको दावी। समाजलाई विकृति, विसङ्गति र अराजकताबाट बचाउन उक्त निर्णय गरिएको भनाई। जाजरकोटको रामी डाँडा केन्द्रबिन्दु भएर गएको विनाशकारी भूकम्पमा परी घाइते भएका मध्ये जाजरकोट र रुकुम पश्चिमका 48 जना निको भएर घर फर्किए। भेरी अस्पतालमा 6 जनाको उपचार जारी। तिहारको चौथो दिन आज गोवर्धन पूजा, बलि, हली र गोरुको पूजा गरी मनाइयो। भोलि भाइटिका, टिकाको उत्तम साइत बिहान 10:51। इरानद्वारा अमेरिकामाथि प्रतिरोधी समूहहरूलाई आक्रमण गर्न निर्देशन दिएको आरोप अस्वीकार। क्याटलान स्वतन्त्रताको आम माफीको विरोधमा स्पेनमा प्रदर्शन। र हङकङद्वारा आयोजित T20 महिला श्रृङ्खला बुधबारदेखि सुरु हुँदै नेपाली राष्ट्रिय क्रिकेट महिला टोली हङकङमा। पहिलो खेल नेपालले तान्जानियाको सामना गर्दै। नेपाल लाइभ समाचार आज यति नै। हाम्रा अन्य कार्यक्रम नेपाल लाइभको Facebook page, YouTube channel, Twitter र हाम्रो वेबसाइट nepallive.com मा पढ्न र हेर्न सक्नुहुनेछ। नमस्कार।